हो।
सरकारको प्रमुख कानुनी सल्लाहकार हो महान्यायाधिवक्ताको कार्यालयले, उसले भनिरहेको कुरा चाहिँ त्यस्तो किन भनिरहेको छ?
अब किन भइरहेको छ भने तिनीहरूको मिलोमतो छ।
कसको?
उनीहरूको मिलोमतो चाहिँ के छ भने प्रतिवादीहरूसँग छ। सरकारी वकिलको काम के हो? एउटा सरकारी वकिलले मुद्दा चलाउने, अर्को सरकारी वकिलले आएर चाहिँ संशोधन गर्ने, राज्य एक्ज्याक्ट उनीहरूको पक्षमा काम गरिरहेको छ।
भनेको रवि लामिछाने र सरकारको मिलेमतो अथवा महान्यायाधिवक्ता कार्यालयको मिलेमतो, किन मिलेमतो चाहिँ
सम्पत्ति शुद्धिकरणको अपराध यो चाहिँ it is not only crime against the national financial order, but it is a crime against the international financial order. यो इन्टरनेसनल फाइनेन्सियल अर्डरको खिलाफमा पनि भएकोले यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको छ। एउटा अन्तर्राष्ट्रिय बडी छ, इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्स भन्ने छ, त्यसले चाहिँ मोनिटर गर्छ। त्यसले नेपाललाई अहिले नेपालमा चाहिँ पेप भनेको पोलिटिकली एक्सपोज पर्सनहरू अर्थात् राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरूको चाहिँ के छ भने मुद्दा अनुसन्धान नहुने र उनीहरूमाथि प्रभावकारी अभियोजन नहुने कारणले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा चाहिँ उनीहरूले उन्मुक्ति पाइरहेका छन्। पेप भनेको पोलिटिकली एक्सपोज पर्सन, यो रेकमेन्डेसन नम्बर 12 मा छ, आइएफटिएफ को रेकमेन्डेसन 12 मा छ र नेपाललाई अहिले ग्रे लिस्टमा राखेको छ, खैरे सूचीमा राखेको छ। किनभने त्यो राजनीतिक रूपमा शक्ति सम्पन्न व्यक्तिहरू हो, इन्फ्लुएन्सियल व्यक्तिहरूको मुद्दा अनुसन्धान हुने र अभियोजन प्रभावकारी ढङ्गले नहुने कारणले गर्दाखेरि अब उनीहरूको भनाइ के छ भने अब यसरी यो दर्जनौँको सङ्ख्यामा मुद्दा फिर्ता लिने, शक्तिशाली व्यक्तिहरूको मुद्दै नचल्ने, फिर्ता लिने भयो भने अहिले नेपाललाई चाहिँ ग्रे लिस्टमा राखिएको छ। अब नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ। ब्ल्याक लिस्टेड हुने बित्तिकै के हुन्छ भने नेपालको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ आर्थिक रूपमा
यसको सम्बन्ध चाहिँ कसरी हुन्छ यो सङ्गठित अपराधको मुद्दासम्म, सम्पत्ति शुद्धिकरणकोसँग ब्ल्याकलिस्टको कुरा गर्नुभयो?
होइन सङ्गठित, यो जस्तो भनौँ न, यसमा सङ्गठित अपराध एउटा यस्तो मुद्दा हो जसमा चाहिँ विभिन्न व्यक्तिहरूले यो क्राइम चाहिँ घटाएका हुन्छन्। जस्तो यो जुन यो सहकारी अपचलनको मुद्दा भएको छ, त्यसमा एकजना व्यक्तिको मात्रै हात छैन नि, ठुलो सङ्ख्यामा व्यक्तिहरू लागेका छन् नि, उनीहरूको कोअर्डिनेटेड एक्सन प्लान अन्तर्गत त्यो भएको छ। सम्पत्ति शुद्धिकरण भनेको त त्यो अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो र सहकारीको रकम अपचलन गरेर विभिन्न त्यसको पैसाको रूप परिवर्तन गरे, जस्तो मिडियामा ल्याइयो, मिडियाबाट अर्कै आफ्नो नातेदारको नाममा चाहिँ लगानी गरियो, त्यो पैसा मलेसिया पुर्याइयो होला, अर्को कहाँ केमा पुर्याइयो, अर्को केमा लगानी गरियो होला, त्यो पैसाले अब एकदमै त्यसलाई चाहिँ राम्रो देखाउनको लागि हस्पिटलमा लगानी गरियो होला। मिडिया भन्दाखेरि के छ भने यो यसरी चाहिँ त्यो पैसालाई फुल, किनभने यो चाहिँ एउटा टोटालिटीमा हेर्नुपर्ने हुन्छ, यो आइसोलेटेड क्राइम होइन, यो चाहिँ एउटा चाहिँ कम्प्रे।